Hello, good morning everyone, welcome to my vlog. अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। अनि म चाहिँ बिहानै उठेर नुहाइधुवाइ गरेँ, घरहरू सरसफाइ गरेर खाना सब्जी गरेर अहिले चाहिँ म यहाँ भ्लग स्टार्ट गर्दैछु। अनि मेरो चाहिँ डेली भ्लग नै भइरहेछ। अनि अब सरसफाइहरू चाहिँ हिजो अस्तिको दिन गरेर मैले लगभग धेरै नै सकेँ, अब अलि बाँकी नै छ। अनि अब आजको दिन के कसरी बित्छ म भ्लग बनाउने नै छु। अनि हजुरहरू सबैजनाले हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। के गर्दैछ? हेलो हेलो गाइस, के गरेको तिमीहरू? के गरेको भनिदेऊ। हेलो गाइस, ओइ छेर्छ, यति नक्कले छ कि मेरो छोरा त छेर्छ होला हौ, छेर्छ होला कालेहरूले। हाम्रो यतातिर झापातिर चाहिँ के भएर यस्तो एकदम धुम्म भइरहेछ। हिजो त कति मजाले घाम लागेको थियो र कपडाहरू धेरै सुकेको थियो। आज कपडा पनि धेरै छ छनु चाहिँ, तर घाम लागेको छैन। चाहिँ खानाहरू खायो। किचनको हालत यस्तो छ, यो सफा गर्नु पर्यो भनेर सोच्दैछु। चाहिँ सकेँ, अब कामहरू सकेँ, त्यही भएर यहाँनिर छोरासँग एकछिन माइती घर पुगेर भनेको कति भयो पर घर नगएको, त्यही भएर। हेलो दिपराज, दिपराज खुसी भइरहेछ मामा घर जानु पाएर। घरमा पनि के गर्नुहुँदैछ केही थाहा छैन, एकदम म त बिजी भएर काहीँ घरबाट निस्किनु नपाएर अब चाहिँ बल्ल एकछिन पुगेर आउने भनेर हिँडेको। हेलो कहीँ झन्दैछ र? कहाँ गएको तिमी? कहाँ गएको तिमी? मामाको घर। यो तोरी पनि फुलेर पनि सक्न लागिसकेछ। हिँडेरै मामा घर पुग्छ। यता फर्केर दुइन। हेर्नुहोस् तोरी बारी। माइती घर त चेन्ज भइरहेछ त, मेरो माइती घर त। आम्मामा यो तोरी बारी के हो? आम्मामा कति राम्रो भएछ, म त यता नआएको त एक महिना भइसक्यो नि त। वाउ तोरी बारी त। अनि के हो, हाम्रो त घर निर्माण हुँदैछ कि क्या पुरा। हेलो नमस्ते सबैलाई। आम्मामा के हो अनि पर घरबाट लिएर यहाँ बिरुवा उयो गरेको यस्तो दामी फुलेछ, तर हाम्रो घरमा त छैन त भेना। पर सब फुलेको थियो कि अस्ति त चढाउनको लागि सबै।
ल ल ल, मुला भाँचिदियो अब ऊ पर।
हो त, त्यही भएर भगवान्को नाममा गएको छ हाम्रो चाहिँ सबै। यहाँ चाहिँ दामी फुलेछ मेरो माइती घरमा चाहिँ। वाउ, मेरो पनि पर यस्तै फुल्ने थियो होला, तर योचोटि सब भगवान्को नाममा गयो। दामी भएछ। यहाँनिर चाहिँ म घरमा नआएको धेरै भएछ। दामी फुल फुलेछ त भाउजू।
तर कि यति बेला यहाँनिर बाँस सकेर यो
अन्त अब यो चाइनिज साग कसले रोप्नु भएको?
अस्ति मैले भर्खर रोपेको
वा तपाईँले रोप्नु भएको? हेर हाम्रो भाउजू यति मेहनती हुनुहुन्छ कि वा चाइनिज साग रोप्नु भएछ। म चाहिँ फेरि सागसब्जीहरू चाहिँ रोपेको छुइनँ, पर चाहिँ सबै मम्मीले नै हेर्नुहुन्छ कि बाहिर बाहिर, म चाहिँ भित्र कोही मात्र गर्छु, त्यही भएर।
दामी भएछ। अनि यस्तो दामी यहाँनिर चाहिँ यस्तो राम्रो फुलेको रहेछ तोरीहरू। अनि एकदम यहाँ हाम्रोमा चाहिँ घर पनि बनाउनु हुँदै भन्दा पनि यहाँनिर पहिले माटो थियो, अनि यसलाई सिमेन्ट ढलाई गरिदिनु भएको रहेछ। घर निकै भएको नआएको त धेरै प्रगति पो भइसक्दै रहेछ। यो सबै माटो लाउनु भएको थियो पहिले, यहाँनिर सबै यहाँ चाहिँ अब ढलाई गर्नु हुँदै रहेछ। तोरी कति राम्रो देखेको, वा। अनि उखुर त डेन्जर रहेछ त, आम्मामा भयो अब। हजुर हजुर, ए वा, हेलो हेलो भन्नु न, उयसले नै लङ्केले अड्किनु होला,
म त नगर्ने होइन। हेलो, तिमीलाई गरिरहेको छ
अड्किनु होला नि। वा, अब म त यत्रो खानु सक्दिनँ, आधी खान्छु। भाउजू खानु आधी।
हो, कस्तो दामी हुन्छ। पहाडदेखि आएको नि फेरि।
निल्नै सकिँदैन नि।
यसले के को मात्रा बढाउँछ अरे?
के को?
क्याल्सियमको मात्रा बढाउँछ।
वा, त्यसो भए त खाइदिन्छु म, तर आधी मात्रै खान्छु है। अघि सुटुनी धेरै खाएँ नि त मैले।
अघि तिमीले सुटुनी फेरि तिमीले ठुलो हात छ नि।
अँ यत्रै थियो सुटुनी, यत्रै थियो, यत्रो अनि
अहिले पनि ठुलै छ, तिमीलाई ठुलै राख्दैन अहिले।
हो। ल
तिम्रो शरीरमा हरेक केही यो क्याल्सियमको कम छ भने पनि
मेरो म त कम छ, खालि मोटाउँदिनँ, खाना चाहिँ यति यति खान्छु।
क्याल्सियमको मात्रा बढ्छ खाइले।
हस्, त्यो चाहिँ एकदम जाडो परेको छ र चिसो भइरहेको छ। अनि दिउँसो चाहिँ घाम लाग्छ, बिहान बेलुकाबाट पुरै हुस्सु लागेर चिसोमा चिसो भइरहेको छ। काम पनि थिएन अनि लगभग हिजो नै प्रायः सबै काम सकेको थिएँ। अनि आज अलिअलि थियो गरेँ। अनि एकछिन माइती घर पुगेर आएँ। आएर त्यत्तिकै 2-3 घन्टा पुगेर फोन हेरेँ, काम गयो। अनि त्यहाँदेखि अहिले चाहिँ यहाँनिर सब्जी बनाउँदैछु, यहाँ खाना पकाइरहेको छु। अनि आज चाहिँ यहाँ मम्मीले अघि सेलरोटी बनाउनु भएको छ नि त, अनि यही खाने भनेर। अनि खाना पनि धेरै बनाएको छु, अनि यही खाने। हाम्रोमा चाहिँ अहिले मासु एक हप्तासम्म नखाने भन्नुभएको छ, तर मम्मी बाबाले चाहिँ खानुहुन्न, हामीले चाहिँ अघि बिहान खायौँ रिवाज र मैले चाहिँ। अनि हुन्छ तिमीहरूले खाँदा भन्नुभएर हामीले चाहिँ खायौँ अघि बिहान। अनि यस्तै छ। अनि आजलाई यति नै, सबैजनाले हेरिदिनु होला भन्दै आजलाई बाई बाई।